कुलमान घिसिङ पनि आदिवासी जनजातिकै छोरा हुन्। आज राज्य सत्ताको आँखाको कसिङ्गार बनेको छ। प्रत्येक घण्टामा स्पष्टीकरण सोधेर काम गर्नु दिएको छैन। अँध्यारो नेपाललाई उज्यालो बनाउने मात्रै होइन, नेपालको पानीलाई ऊर्जामा रूपान्तरित गरेर विदेशमा बेच्ने छोरालाई आज आदिवासी जनजातिकै छोराको नाताले होला सायद तपाईँहरूलाई पाच्य भएन। कुलमान जन्मिएको देश, सन्दुक रोहित जन्मेको देश पनि आदिवासीको छोरै हो उहाँ पनि। संसारका मान्छेहरू, संसार विकसित राष्ट्रको निम्ति पनि सन्दुक रोहितको आविष्कार, सन्दुक रोहितले निर्माण गरेको हस्पिटल र गरेको योगदान आज विश्वको प्रतीक बन्दै जाँदैछ। ऊ आदिवासीको छोरै हो। अर्को फेरि महावीर पुन, तपाईँहरूले त पाउनुभयो भने पागलको पनि संज्ञा दिनु सक्नुहुन्छ कुनै बेला, त्यो गल्ती नगर्नुहोला, त्यत्तिकै त्याग गरेर तपाईँहरू देखाउनुहोस्। आज अराजकताको होइन, अहङ्कारको होइन, आज त्याग र उच्च नैतिकताको आवश्यक छ यो देशलाई। नेपाली समाजलाई बुझ्नको निम्ति एकचोटि यो देशका ठुला राजनीतिक भन्ने शक्तिहरूले मेहनत गर्नुपर्छ, अन्यथा नेपाललाई तपाईँहरूले आँखा नदेख्ने मान्छेले हात्ती छामे जस्तै छामिराख्नु भयो। घरि तपाईँहरू खुट्टा छाम्नुहुन्छ, घरि तपाईँहरू कान र सुँडो छाम्नु पुग्नुहुन्छ। कसरी तपाईँ हात्तीको माउते बन्न सक्नुहुन्छ? आजसम्म तपाईँहरू विफल हुनुको कारण तपाईँले हात्ती चिन्नु भएन। यो देश तपाईँहरूको निम्ति, खास गरी उत्पीडित जाति समुदाय यहाँका हात्ती हुन्। हात्तीको माउते तपाईँहरू बन्न सक्नुहुन्न भन्ने कुरा अब प्रमाणित करिब करिब भइसकेको छ। त्यसकारणले फेरि पनि म